साथीहरू, आज मार्च 21 को फर्स्ट सिफ्टमा एकजना ब्रदरले चाहिँ 39 मिलाएर आउनुभएको छ। अनि उहाँले चाहिँ क्वेसन पनि भनिदिनु भएको छ सबै। उहाँले क्वेसन भनिदिएको देख्दाखेरि म छक्कै परेको के है। सब मैले अगाडि भनिदिएको क्वेसनहरू के, अगाडि भनेको भिडियोहरूमा आएको क्वेसनहरू सबै छ के। मैले 85, 86, 87 वटा भिडियो लगाइदिएको छु। त्यो भिडियो क्लियर गरेर हेर्ने साथीहरूले चाहिँ साँच्ची भनेको के राम्रो गर्नुहुन्छ है। उहाँले त सेभ गरी गरी हेर्नुहुन्थेछ। मैले युट्युबमा भन्दा अलिक बढी टिकटकमा लगाउँथेँ, युट्युबमा पनि लगाइरहेको थिएँ, अलिक कम लगाउँथेँ, किनभने टिकटकमा बढी साथीहरूले हेर्नुहुन्थ्यो। तर अहिले चाहिँ हिजो दुई तिनवटा भिडियो मेरो ब्लक भयो, त्यसपछिबाट चाहिँ मैले टिकटकमा लगाएको छुइनँ, युट्युबमा लगाउन थालेँ। टिकटकमा पनि लगाइदिन्छु, दुईपट्टि नै हेर्नु होला, मसँग जोइन भइराख्नु होला। म दुईटामै लगाइदिनु चाहिँ लगाइदिन्छु। ल, आज क्वेसन कस्तो आएछ हेरौँ न त है। 1 नम्बरमा के आएको छ? सनफुङ्गिरुल खोच्छिदाको आएको छ पिक्चर, पङ्खा चाहिँ मर्मत गरिरहेको आएको छ। 2 नम्बरमा आन्ग्यङ चस्माको। अब हेर्नु यहाँनिर मेनुमा एउटा यस्तो दामी घटना घटेको छ साथीहरू। 21 को लिसनिङमा आएको थियो कि पिक्चरमा सनग्लासको आएछ पिक्चर। 1 नम्बरको एन्सरमा आन्ग्यङ भनेर आएछ, अनि 4 नम्बरमा चाहिँ सनग्लास थिएछ। अनि उसले आन्ग्यङ लगाएर सट्टै अर्को गरेर गएछ। भरे 20-21 मिनट टाइम अगाडि नै सकाएपछि फेरि उसले चारवटै बजाइदिउँ न के छ र भन्दाखेरि चारवटा बजाउँदाखेरि चाहिँ अन्तिममा चाहिँ 4 नम्बरमा चाहिँ सनग्लास थियो अरे के। हो, त्यो भएर तपाईँले एकदम इजी क्वेसनलाई पनि टाइम दिएर पढ्नुपर्छ है। त्यहाँनिर हेलचेक्रा गर्नु हुँदैन है। त्यो साथीले अब भरे चेक नगरेको भए उसको गएको होइन 1 नम्बर, त्यहाँबाट 1 नम्बरले फेल हुने होइन हामी। त्यही भएर इजी होस् हार्ड होस् एकदम बिकेयर भएर गर्ने, सबैलाई पढेर एन्सर टिक लाउने बानीको विकास गर्ने। अर्को पनि हेर्नु, मोजा र टोपी, अर्को याङमाल मोजामा झुकिएको के साथीहरू। एकजना मात्र होइन, सोतोर झुकिएर, यति धेरै झुकिएको साथीहरू। यस्तो हुन्छ कि अब हामी एडभान्स मिनिङ पढ्दा पढ्दा एडभान्स मात्र पढ्ने भइन्छ, नर्मल मिनिङहरू याद गरिँदैन, अनि यस्तैले बिगार्ने हो। इक्जाममा त नर्मल नै आउने हो नि त, कहिलेकाहीँ हार्ड पनि आउँछ, मिलाएर आउँछ क्या। त्यही भएर इजीलाई पनि त्यत्तिकै म्यानेज गरेर पढ्नु होला। याङमाल र मोजामा पनि साथीहरू झुक्किनु भएको छ, तपाईँहरू नझुक्किनु है। 3 नम्बरमा बक्सवाला आएको छ, पैसाको बारेमा आएको छ। त्यहाँ चाहिँ एन्सरमा चाहिँ नगद पैसा दिएर चाहिँ खाना किने भन्ने रहेछ। 4 नम्बरमा फादाको छायन। ल हेर्नु त, यो पनि मैले तपाईँहरूलाई भनेको हो कि होइन भन्नु त। 41 च्याप्टरमा जानुभयो भने यो शब्द मैले तपाईँहरूलाई त्यतिखेर लेखेर देखाएको। हेर्नु, छायन प्रकृति, यसको फिसुथानमा फादा ख्वान्गे नुनमा आएको। हेर्नु त कस्तो दामी दामी के। त्यही भएर म भन्छु कि साथीहरूलाई अगाडिको भिडियो हेर्नु भनेर के। अगाडिको भिडियो हेर्ने साथीहरूले मजाले मिलाउनुहुन्छ के, मजाले, किनभने दुई तिनवटा चेन्ज भएको छ, सबै त्यस्तै आइरहेको छ। अनि यो छायन प्रकृतिको फादा यसरी आएको थियो, अर्को कसरी पनि आएको थियो, ख्वान्गे नुम्न छायन समयु है, प्राकृतिक कपडाको बारेमा यसरी दिएर अनि म्यनको आएको थियो। यो प्राकृतिक कपडाभित्र के के पर्छ यो जान्नु पर्यो तपाईँले। अनि यहाँनिर हाप्सङ समयु कृत्रिम फाइबरभित्र के के पर्छ यो पनि तपाईँहरूलाई थाहा हुनुपर्छ है। 5 नम्बरमा चाहिँ रियानलाई कल गरे, रियान चाहिँ व्यस्त भएको कारणले पाल्ली अनि त्यहाँबाट फिन खाने डट डट पाल्ली कुन्नाश्रय फोन काटे भनेको छ। झुक्काउनुको लागि एउटा कुन्थाबाट अर्को फात्ताबाट, फादाश्रय उठाउनु हो, कुन्था भनेको काट्नु है। यसरी आएछ एन्सर कुन्था हुन्छ। 6 नम्बरमा छागप चाङी कार्यस्थल चाहिँ थरवयो, कार्यस्थल चाहिँ फोहोर छ। मन्जिरुल थन हुए के कुछ हो, हटाएपछि चाहिँ सफा हुन्छ। एन्सरमा चाहिँ थन हुए छ है, यो पनि फिन खाने नै हो। अब हेर्नु 7 नम्बरमा फिगियो ग्रामर आएछ फेरि आज पनि। म्यन उम्यनको दोहोरो खादा र जिमान अनि गेको चारवटा आएको छ। तर धन्न भाग्यवश राम्रो भएछ साथीलाई, दोहोरो खादा र जिमानको आएन, एन्सरमा चाहिँ म्यनको आएको छ। कस्तो छ? खुल्लो खेयागी श्रम सम्झौता चाहिँ छेग्याल हाम्यन साइन गर्यो भने अथवा सम्झौता गर्यो भने हान्गुके खागी छने कोरिया जानु अघि छागप ख्योयुगुल कामको तालिम चाहिँ फादाया हामीदा ल्याउनै पर्छ, पाउनै पर्छ। श्रम सम्झौताको साइन गर्यो भने कोरिया जानुभन्दा अगाडि चाहिँ कामको तालिम चाहिँ पाउनै पर्छ भनेको छ एन्सरमा। कस्तो दामी छ हेर्नु त, पछाडिको च्याप्टर हो नि त यो। अर्को थेफेरो काक्ता है, यो रन्दाले यसरी तासिरहेको पिक्चर आएको छ। अनि 10 नम्बरमा स्तम्भको आएको छ।
स्तम्भ भनेको चाहिँ यो हो कि साथीहरू, कतिपय साथीहरूलाई थाहा नहुनु पनि सक्छ। स्तम्भ भनेको चाहिँ यो हो, ग्राफ भनेको चाहिँ यो हो है। इजी नै हुन्छ यिनीहरू क्वेसनहरू। 13 नम्बरमा फुरेगुरामको थिए कार्यक्रमको बारेमा त्यस्तै फिनखाने बनाएर एन्सरमा चाहिँ सिन्सङ हे हामीदा निवेदन गर्नै पर्छ भन्ने छ एन्सरमा। 14 र 15मा मुवासे ध्यान आएको छ, यति मिठो आएको छ साथीहरू। थोमोक खोङसा यो 44 च्याप्टरको हेडिङ नै आएको छ। थोमोक सिगोङ र थोमोक खोङसा भनेको एउटै हो है, यसको मुवासे ध्यानमा आएको छ। अनि अर्को मुवासे ध्यानमा के आएको छ, सागो योर्यङ, यो गो है, सागो योर्यङ यो कहाँ छ भने 56 च्याप्टरको औईमा छ। त्यहाँ गएर हेर्नुभयो भने त्यहाँनिर चाहिँ थेछ योर्यङ छ, उपायहरू हो के यसको बारेमा आएको छ साथीहरू। कस्तो दामी दामी आएको मुवासे ध्यान पनि है। अनि अर्को के छ, छेजुदोको बारेमा लङ क्वेसन आएछ। ल हेर्नु त, यो 2-4 दिनभन्दा अगाडि नै आएको, एउटा दिदीले भन्नुभएको छेजुदोको बारेमा लङ क्वेसन आएछ। छेजुदोमा चाहिँ गयो भने प्राकृतिक दृश्यहरूलाई चाहिँ देख्न सकिन्छ भन्ने एन्सर छ है। अनि अर्को 18मा ह्वाजाङसिरे आक्सुरुल आनादो थोयो, ह्वाजाङसिलमा चाहिँ हात नमिलाए पनि हुन्छ भनेको छ। यसको के आएको छ भन्दाखेरि इन्सा, इन्सा अभिवादन गर्ने तरिकाकोमा आएको हो, त्यही भएर यसको एन्सरमा चाहिँ इन्सा छ। अनि 19मा सुरेगी फोहोरको औई आएको छ। हेर्नु त, यिनीहरू मैले अगाडि नै भनेको हो नि तपाईँहरूलाई। अनि अर्को पार्कमा चाहिँ कफी चाहिँ पिए, त्यो पिएको प्लास्टिकको खोल चाहिँ त्यहाँ सुरेगी थोङ नभएर मैले चाहिँ त्यो कफी खाएको त्यो प्लास्टिकको झोला, त्यो कफी खाएको गिलासहरू चाहिँ बोकेर घरमै लिएर आएर फ्याँकेँ भनेको छ के। यसरी डेफिनेसन गरेको छ सुरेगीको बारेमा। अनि एन्सरमा चाहिँ दुईटा आएको छ, के के आएको छ, एउटा सुरेगी अर्को फ्योजीफान। हेर्नु है, यो फ्योजीफान त नमिल्ने त भयो ठिक छ, तर यो फ्योजीफान फेरि अर्को इक्जाममा आउँछ नि, फेरि त्यो विचार गर्नुपर्छ। यो फ्योजीफानको बारेमा अन्य टाइपमा अन्य चोटिमा पनि आएको छ, अस्तितिर आइसकेको छ यो है, यसरी आएको हुन्छ के। अर्को छुरा हादा, छुरा हादाको औई आएको छ। हेर्नु त, यो पनि मैले अगाडि भनेको होइन, हिजै मात्र पनि भनेको थिएँ। हेर्नु त, 36 च्याप्टरमा जानुभयो भने यहाँनिर भेटाउनुहुन्छ। यहाँको औईहरू कुनै पनि बाँकी छैन, सबै पढ्नु भनेको थिएँ। यिनीहरूको बारेमा मैले अस्तितिर यति धेरै लेखेर देखाइदिएको छु कि यहाँ हेर्नु त, छुरा हादा र नाफुम हादाको बारेमा। छुरा हादा चाहिँ कस्तो हो भन्दाखेरि नि, आफूले तयारी गरेको सामान ग्राहकलाई लिन आएपछि आफूले पठाइदिने, आफू मालिक हो है, ग्राहक आएपछि उसलाई पठाइदिने, लैजा मैले उत्पादन गरेको छु भन्ने। फेरि अर्को नाफुम हादा भनेको चाहिँ उत्पादन गरेको सामान आफूले नै पुर्याइदिनु है, आफूले उत्पादन गर्यो आफूले नै पुर्याइदियो, आफूले नै डेलिभरी गरिदियो। यसको बारेमा मेनुमा आएको छ, मैले धेरैचोटि भनेको पनि थिएँ, नभन्दा नभन्दै फेरि आज पनि आएछ। अहिले पनि म फेरि पनि भने, हिजै मात्र तपाईँहरूलाई मैले यो थेछा सुनसुरेको बारेमा मजाले डेफिनेसन गरेर भनिदिएको हो। यहाँको औइल 36, 37, 38, 39, यो 40, यो 3-4वटाको औइल र औई दुईटै कुनै पनि बाँकी नराखिकन चित्रदेखि लिएर औई सबै घोक्नु होला, यो सबै आइसकेको छ। 21 नम्बरमा चाहिँ सोको पिक्चर आएको छ गाईको। 22 नम्बरमा नर्मल खादा थादा त्यो टाइपले भनेको सुनेर लगाउने नर्मल। अनि 23 नम्बरमा चाहिँ ब्लाइन्ड आएछ, ब्लाइन्डमा फिन खाने के, फिन खानेमा उसले भनिदिन्छ सनसेङनिम भनेको थिएछ, त्यहाँ यसरी मिलाएको हुन्छ। अनि त्यो सनसेङनिम सुनिन्छ, हामीले त्यही एन्सर पनि चुज गर्नुपर्ने हुन्छ, एन्सरमा त्यही सनसेङनिम राखेको हुन्छ। अनि एकाइ आएछ 24मा फोदे, थासत गे फोदे है, फोदे 5वटा बोराको आएको छ है, 5वटा बोराको बारेमा। अनि एउटा ब्लाइन्ड क्वेसन आएछ, फेरि त्यो ब्लाइन्ड एउटा आएपछि फेरि 39, 40मा आउने खालको दुईवटा आएछ नेयोङ्गा खातुन। फेरि त्यो नेयोङ्गा खातुन आएपछि फेरि पनि 4वटा ब्लाइन्ड आएछ। त्यसपछिबाट त्यो ब्लाइन्ड चाहिँ नर्मल थियो अरे के, त्यस्तो गाह्रो थिएन अरे। यहाँ पनि छ एउटा आन्जन ह्वारुल वे फरस चयो, सुरक्षित जुत्ता चाहिँ किन फ्याँक्यौ भनेको रहेछ। एन्सरमा चाहिँ ओरेन माने सिरस फरस चयो, लामो समयदेखि लगाएको कारणले फ्याँके भन्ने छ। 36 नम्बरमा चाहिँ एउटा प्राइजको आएछ, प्राइजको के छ 15,000को। फेरि यसलाई कसरी गन्छ, मान ओछन, मान ओछन भन्छ, यो 15,000को प्राइजको आएको छ। 37 नम्बरमा चाहिँ फारानसेक र नोरानसेकको आएको छ है, फारानसेक र नोरानसेकको आएको छ है। यो भनेको कलरको बारेमा 15 च्याप्टरमा जाने। फारानसेक र नोरानसेकको एउटा टी सर्ट एउटा गलबन्दी आएको छ, यो 15 च्याप्टरमा जाने। यो कलर मजाले पढ्ने है। यहाँनिर कसैकोमा ब्ल्याक एन्ड व्हाइट छ, कसैकोमा रङ्गिङ नै हुन्छ पिक्चरहरू। तपाईँहरूले सर्च गरेर युट्युबतिर हेर्नु पनि सक्नुहुन्छ। त्यता युट्युबतिर हेर्नु भने मजाले चिन्नुहुन्छ। यहाँको अस्तितिर पनि आएको हो यो, मैले तपाईहरुलाई भनेको पनि छु अगाडि, यो कलर पनि पढ्नु है भनेको थिएँ। जो जसले मान्नुभयो, जो जसले पत्याउनु हो, उहाँहरूलाई त फाइदै फाइदा छ के साथी हो, फाइदै फाइदा छ। 38, 39, 40मा चाहिँ नर्मल क्वेसन रहेछ। उहाँले एउटा भन्नुभएको छ 39मा आएको, ए भनेको केटी, बी भनेको केटा। केटीले चाहिँ किन हस्पिटल आउनुभयो भनेको छ क्वेसनमा। अनि केटाले चाहिँ भनेको छ काम गर्दा गर्दै लडेर आए, चोट लागेर आए भनेको छ। अनि केटीले भन्छ त्यसो भए छबाङजनुल प्राप्त गर्नुहोस् भनेको छ, छबाङजन प्राप्त गर्नुहोस् भनेको छ। अनि एन्सरमा चाहिँ त्यही छ के छ, केटाले चाहिँ छबाङजनुल फादासयो पाएछ है। हेर्नु त क्वेसन एकदम नर्मल छ। मैले अगाडितिर लगाइदिएको क्वेसनहरू थोरैवटा फसेको छ त, सबै दुई चारवटा मात्र, एक दुईवटा मात्र, त्यो पनि सजिलो खालकोमा मात्रै, नत्र भए अगाडि नै भनिदिएको मात्र। ल हेर्नु अघिको त के छ, फादा र छायन कस्तो अप्ठ्यारो हो है, एकैचोटि देख्नेहरूले यो मिलाउँदैन नै। छायन भनेको प्राकृति हो भनेर थाहा नै हुँदैन कतिलाई। त्यही भएर मैले अगाडि त यस्तो त लगाइदिएको छु, लेखी लेखी लगाइदिएको छु। अगाडिको क्वेसनहरू जति हेर्नु सक्नुहुन्छ त्यति नै तपाईहरुलाई फाइदा हुन्छ। यस्तै यस्तै भिडियोहरू इक्जाममा डेली आइरहेको भिडियोहरू हेर्नुको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, माया पनि देखाइदिनु होला। हजुरहरूको सानो साथ सपोर्टले नै मलाई अझै भिडियो राम्रो बनाउने जोस जाँगर आउँछ है त। अर्को भिडियोमा भेटौँला।